आज हामी स्फियरको सर्ट क्वेसन एन्सर सुरु गर्छौँ। स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। हामी योभन्दा अगाडिको भागमा चाहिँ स्फियरकै बारेमा पढ्दै थियौँ, स्फियरको very short question answer solve गरेको थियौँ भने आज चाहिँ हामीले सर्ट क्वेसन एन्सर सल्भ गर्नेछौँ। यो चाहिँ एसईई प्रिपरेसनका लागि सञ्चालन गरिएको कक्षा हो। मसँग प्रश्नहरू छन्, तपाईहरू डिस्प्लेबाट प्रश्नहरू सार्नुहोला अनि हामी सँगै छलफल गरेर क्वेसन सल्भ गर्छौँ है त। ल, यहाँनिर के भन्दैछ भन्दाखेरि अ स्फियर हेज डायमिटर भनेर दिएको छ। 126 सेन्टिमिटर रे। हामीलाई पत्ता लगाउनु पर्ने फाइन्ड the following भनेर भनेको छ। तल दिएका कुराहरू पत्ता लगाउनुहोस् भन्छ। अनि यहाँनिर के के भनेको छ भन्दाखेरि यो भयो हाम्रो एउटा कुनै स्फियर। अब यो स्फियरमा पत्ता लगाउन भनेको कुराहरू के के छ? एउटा चाहिँ सर्कमफेरेन्स अफ ग्रेट सर्कल, अर्को एरिया अफ ग्रेट सर्कल, अनि अर्को सर्फेस एरिया अफ स्फियर, अर्को भोल्युम अफ the sphere. यति भयो है। अब यहाँनिर सोधेको कुराहरू त थाहा भयो, के के भनेको हो भन्ने चाहिँ एकचोटि छलफल गरौँ। सर्कमफेरेन्स अफ ग्रेट सर्कल भनेको छ। ग्रेट सर्कल भनेको के हुन्छ स्फियरमा? स्फियरमा ग्रेट सर्कल भनेको सबैभन्दा बिचमा, चाहे त्यो होरिजेन्टल्ली बिच होस् या भर्टिकल्ली बिच होस्, तर बिचमा, एकदम बिचमा भएको सर्कल भनेको सबैभन्दा ग्रेट सर्कल हुन्छ। र ग्रेट सर्कलको सर्कमफेरेन्स भन्नुको अर्थ के हो? यो आउटलाइनलाई हामीले ग्रेट सर्कलको सर्कमफेरेन्स भनिन्छ। र के भइरहेको छ भन्दाखेरि यहाँनिर रेडियस जुन छ, यो रेडियस चाहिँ हामीलाई दिएको छ कति? रेडियस दिएको छैन, डायमिटर चाहिँ दिएको रहेछ। ल, डायमिटर भनेर कति दिएको छ? डायमिटर 126 सेन्टिमिटर दिएको छ। भनेपछि रेडियस भनेको के भयो? डी बाई टू भनेको कति हुन्छ? 63 हो। 63 सेन्टिमिटर चाहिँ हाम्रो रेडियस भयो। अब निकालौँ हामीलाई सोधेका कुराहरू। सर्कमफेरेन्स भनेको सधैँ कति हुन्छ? सर्कमफेरेन्स अफ ग्रेट सर्कल भनेर भनेको छ। ग्रेट सर्कल भनेको रेडियस त त्यही हो, भने पछाडि ग्रेट सर्कलको रेडियस दिइसके पछाडि सर्कमफेरेन्स निकाल्ने फर्मुला के हुन्छ त? रेडियस थाहा भएको केसमा circumference of great circle 2 times पाइको भ्याल्यु, पाई भनेको 22/7 राख्ने है म्याथमेटिक्सको क्वेसनहरू सल्भ गर्ने बेलामा। साइन्सको हो भने चाहिँ 3.14 राख्न पनि पाइन्छ, तर म्याथमेटिक्सको मेन्सुरेसनमा चाहिँ सकेसम्म 22/7 राख्ने है। ल, 7 सेन्टिमिटर, 7 र 7 गयो, बाँकी रह्यो कति? 22 to 44 centimetre बाँकी रह्यो। यो चाहिँ हाम्रो के भयो त? सर्कमफेरेन्स अफ ग्रेट सर्कल। अब अर्को के सोधेको छ? त्यो 63 पो हो त, 9 396 यो भयो है। ल, सर्कमफेरेन्स अफ ग्रेट सर्कल पनि आयो। अब अर्को area of great circle, great सर्कलको एरिया। एरिया भनेको के हुन्छ? ग्रेट सर्कलको एरिया भनेको यो भागको एरिया पत्ता लगाउनु पर्ने हो। यसको लागि हामीलाई रेडियस थाहा छ भने पछाडि एरिया भनेको सधैँ के हुन्छ? पाई आर स्क्वायर हुन्छ। पाई आर स्क्वायर, पाई भनेको 22/7, आर भनेको 63 सेन्टिमिटर को पनि स्क्वायर भनेर भन्दैछ। यो भनेको 2 2 से 22 by 7 times त्यो 63 स्क्वायर हो भनेको 3969 सेन्टिमिटर स्क्वायर। ल, 3969 डिभाइड बाई 7 भनेको हुने रहेछ 22 into 567 centimeter square। यो भनेको कति आयो? Times 22, 12474 centimeter square। लेख्न नछुटाउने है, किनकि एरियाको युनिट भनेको सेन्टिमिटर स्क्वायर हो। अथवा अब के युनिट हामीलाई सेन्टिमिटर दिएको छ, त्यसको स्क्वायर चाहिँ लेख्नै पऱ्यो कि एरिया भन्ने बित्तिकै। यति कुरा बुझ्नुभयो भने पुग्छ है। ल, अब एरिया अफ ग्रेट सर्कल पनि भयो। अर्को के सोधेको छ हामीलाई? अर्को सोधेको भनेको surface area of sphere। Area of sphere, स्पियरको surface area भनेको कति भनेर भनेको थियौँ? 4 pi r square। 4 pi r स्क्वायरको value त हामीले यहीँ पनि निकालेको छौँ। हेर्नुहोस् त, पाई आर स्क्वायरको भ्यालु यो छ है। डाइरेक्ट यही राख्न पनि सक्नुहुन्छ। 4 पाई आर स्क्वायर चाहिँ लेख्नु होला पहिला। यो भनेको 4 times 12474 centimeter square। यो भनेको कति आयो? 4 टाइम्स, यो भनेको आयो times 4, 49896 centimeter square। यति भए पछाडि यो कुरा पनि सकियो है। सर्फेस एरिया पनि सकियो। अर्को के सोधेको छ? Volume, volume of sphere। Volume भनेको छ। फर्मुला लगाइदिनुहोस् न, एन्सर आइहाल्छ नि। के हो त फर्मुला? भोल्युम निकाल्ने formula 4 by 3 pi r cube। R भनेको कति दिएको छ? 22 बाई 7 नै राख्ने। आर भनेको कति दिएको छ? आर भनेको 63 सेन्टिमिटर दिएको छ। क्युब यो भनेको 4 by 3 into 22 by 7 into 63। 63को cube भनेको 250047। ल, यो भनेको कति आउने भयो त? डाइरेक्ट निकालिदिएँ है। 4 by 3 into 22 by 7 into 250047। यो भनेको आउँदो रहेछ, धेरै आउँदो रहेछ त, 1047816। यो नै हाम्रो के हो त? एन्सर हो है। भोल्युम पनि निस्कियो गिभन स्पियरको। ल, अब हामी अर्को कुरा हेर्छौँ है। अर्को कुरा के भन्दैछ भन्दाखेरि, रोक्नुहोस् है, पानी चाहिँ पिउँ क्या हो, अलिक तिर्खा लाग्यो। ल, अर्को क्वेसन हेरौँ। अब के भन्दैछ क्वेसनले भन्दाखेरि यहाँनिर फाइन्ड the following भनेर दिएको छ। माथिको जस्तै होला कुरा सायद, तर के को हो भन्ने चाहिँ हेरौँ है। हेमिस्फियरको, माथि स्पियरको थियो, अहिले हेमिस्फियरको सोधेको रहेछ है। A hemisphere has diameter 126 centimeter। अहिलेको जस्तै रहेछ। Find the following। अब हेमिस्फियरको फर्मुला भएको कपी अगाडि राख्नु पर्यो। फर्मुलामा हेर्दै एन्सर सल्भ गर्नुपर्छ। फर्मुला चाहिँ अगाडि राख्ने है। एक्जाममा फेरि फर्मुला लैजान पाइँदैन, दिमागमा राख्ने त्यतिखेरको लागि चाहिँ। अहिले प्र्याक्टिस गर्दाखेरि फर्मुला हेर्दै गर्दा पनि हुन्छ, तर सकेसम्म चाहिँ याद गर्नु पर्यो है सबै कुरा। ल, के भन्दैछ भन्दाखेरि हामीलाई यहाँनिर सर्कमफेरेन्स अफ ग्रेट सर्कल अनि अर्को एरिया अफ ग्रेट सर्कल अनि अर्को कर्भ सर्फेस एरिया, अनि अर्को टोटल सर्फेस एरिया, अर्को भोल्युम अफ हेमिस्फियर। यो भयो है। ल, यसको लागि हामीले फिगर लिएर आउँ पहिला, यो बुझाउन फिगर चाहिन्छ हामीलाई। ल, यो भयो हाम्रो हेमिस्फियर। अब यहाँ कुरा बुझौँ है। हेमिस्फियर भनेको एउटा स्फियरको ठ्याक्कै आधीवाला भाग हुन्छ नि, त्यसलाई हामीले हेमिस्फियर भन्ने गरिन्छ है। ठ्याक्कै आधी हुन्छ यो चाहिँ एउटा पुरै टोटल स्फियरको आधीलाई हामीले हेमिस्फियर भनेर भन्ने चलन छ। अब कस्तो हुन्छ त हेमिस्फियर, के हुन्छ भन्ने कुराहरू चाहिँ म देखाउँछु है। यस्तो हुन्छ के खासमा यो टोटल भनेको यसरी घुमेर आएको हुन्छ, तर हामीले के गरिदिन्छौँ, यसको यो मैले जुन टिक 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 गरेको भाग हुन्छ नि, त्यो चाहिँ काटेर फालिदिन्छौँ। यो गयो, यो हुँदैन। अब बाँकी रहेको जुन आधी टुक्रा छ यसलाई चाहिँ हामीले हेमिस्फियर भन्छौँ है। ल, हेमिस्फियरको कुरा त भइहाल्यो। अब सोधेको के छ, सर्कमफेरेन्स अफ ग्रेट सर्कल। सधैँ हेमिस्फियरमा सर्कमफेरेन्स अफ ग्रेट सर्कल भनेको के हो त, यसको सर्कुलर यो भाग छ नि, यो सर्कुलर बेस, सर्कुलर फेस अथवा बेस, सर्कुलर सर्फेस जे भन्दा पनि हुन्छ हो। यो भाग चाहिँ यसको सबैभन्दा ग्रेट सर्कल हो, सबैभन्दा ठुलो सर्कल हो। र हामीलाई क्वेसनले के दिएको छ, डायमिटर दिएको छ। कति दिएको छ, डायमिटर दिएको छ 126 सेन्टिमिटर। भने पछाडि यसको रेडियस भनेको चाहिँ कति हुने भयो त, यसको रेडियस भनेको हुने भयो 126 डिभाइड बाई 2 भनेको 63 सेन्टिमिटर हुने भयो। अब हामीलाई के के पत्ता लगाउनु पर्ने छ, सर्कमफेरेन्स अफ ग्रेट सर्कल भनेपछि डाइरेक्ट फर्मुला लगाइदिनुहोस् त। ग्रेट सर्कल भनेको यो हो, यसको रेडियस भनेको 63 हो, भनेपछि डाइरेक्ट फर्मुला लगाइदिनुहोस्। के हुन्छ त formula, circumference of great circle भनेर भनेको छ है। सर्कमफेरेन्स भनेको चाहिँ यो सर्फेसको सर्कमफेरेन्स हो। सर्कमफेरेन्स भनेको चाहिँ ठ्याक्कै यो के हो, यो आउटर जुन लाइन छ, यो कर्भ छ नि, यो चाहिँ हाम्रो के हो त, यसको सर्कमफेरेन्स हो। सर्कमफेरेन्सलाई हामीले पेरिमिटर अफ सर्कल पनि भन्ने गरिन्छ र यसको फर्मुला भनेको 2 पाई आर हो है। 2 पाई आर, जबकि हामीलाई 2 त 2 भयो, पाईको भ्यालु सकेसम्म 22/7 लेख्ने, टाइम्स आरको भ्यालु कति छ, 63 सेन्टिमिटर। यो र यो 9ले काटियो, 22 22 2 44, अनि 44 र 9 3 भनेपछि 396 सेन्टिमिटर मात्रै भयो है। सर्कमफेरेन्सको कुरा सकियो। अब एरियाको कुरा गरौँ। एरिया भनेको चाहिँ सजिलो छ। एरिया भनेको चाहिँ यही ग्रिन सर्फेसको एरिया हो। हामीलाई यसको रेडियस थाहा छ भने पछाडि केही नै गाह्रो भएन, पाई आर स्क्वायर त हो नि। पाई आर स्क्वायर यो भनेको 22/7 इन्टु 63 को स्क्वायर सेन्टिमिटर स्क्वायर है होलको। यो भनेको के आउने भयो त, 22/7 इन्टु 63 स्क्वायर भनेको आउँदो रहेछ 12, यही भयो है। अर्को हामीलाई के सोधेको छ, कर्भ सर्फेस एरिया हो। कर्भ सर्फेस एरिया भनेको के हुन्छ त, एउटा हेमिस्फियरमा कर्भ सर्फेस भनेको यो वाला भाग मात्रै कर्भ हुन्छ है। दुईटा खालको सर्फेस हुन्छ हेमिस्फियरमा, एउटा सर्कुलर फ्ल्याट सर्फेस र अर्को कर्भ सर्फेस। कर्भ सर्फेस भनेको यो वाला भागलाई भनिन्छ र सर्कुलर फ्ल्याट सर्फेस भनेको चाहिँ त्यो अगाडिको जुन मैले ग्रिन कलर लगाएको छु नि, हो त्यो ग्रिन कलर लगाएको भाग चाहिँ यसको सर्कुलर फ्ल्याट सर्फेस हो है। यो भनेको चाहिँ यसको के भयो त, यो भनेको यसको कर्भ सर्फेस एरिया। यो कर्भ सर्फेस एरिया कहिल्यै पनि हेमिस्फियरको स्फियरभन्दा ठ्याक्क आधी हुन्छ।
र टोटल स्फियरको ठ्याक्कै आधी हुन्छ है। कर्भ सर्फेस टोटल के अरे कर्भ सर्फेस एरिया भनेको स्फियरमा कर्भ सर्फेस एरिया हुँदैन, सर्फेस एरिया हुन्छ। सबै एरिया नै कर्भ भएपछि त अब हामीले कर्भ र नकर्भ भनेर भन्न त मिलेन नि त, त्यही भएर सर्फेस एरिया मात्रै भनिन्छ। र यसमा हुने जुन कर्भ सर्फेस एरिया छ त्यो भनेको सर्फेस एरियाको ठ्याक्कै आधी हुन्छ। मैले यसको फर्मुला चाहिँ कहाँनिर लेखेको छु भन्दा हो यहाँनिर लेखेको छु। Curve surface area total surface area दुवैको छ। कर्भ सर्फेस एरिया भनेको पाई आर स्क्वायर, यहाँ टू पो हुने रहेछ, टू पाई आर स्क्वायरको हुने भयो है त। यो भनेको कति आयो? यो भनेको आयो टू पाई आर स्क्वायर, जबकि पाई आर स्क्वायरको भ्यालु त मैले यहाँनिर निकालेको छु। यो भनेको 2 टाइम्स 1247 4, यो भनेको कति आयो? 2 टाइम्स 1247 4 भनेको 24948। अब एरिया हो, कर्भ सर्फेस एरिया भनेको सेन्टिमिटर स्क्वायर लेख्न छुटाउनु भएन है। ल अब जाउँ total surface area. Total surface area भनेको curve surface area plus curve surface area पछि के छुट्यो यहाँनिर? जुन यो फ्ल्याट सर्फेस एरिया छ नि, यो फ्ल्याटवाला, यो चाहिँ के हो? सर्कुलर फ्ल्याट सर्फेस हो, यो छुट्यो है। र त्यो सर्कुलर फ्ल्याट सर्फेस भनेको के थियो? एरिया अफ ग्रेट सर्कल थियो भने पछाडि area of great circle, area of great circle कति छ? 12474। यो भनेको के कति आयो? यो भनेको कति आयो भन्दाखेरि 337422 सेन्टिमिटर स्क्वायर। सेन्टिमिटर स्क्वायर लेख्न छुटाउनु भएन है। अब जाउँ भोल्युम। भोल्युम कति हुन्छ त? भोल्युम कुनै पनि दिइएको हेमिस्फियरको भोल्युम भनेको 2/3 पाई आर क्युब हुन्छ। फर्मुला नै छ है यो भनेको चाहिँ, यताउताको कुरै छैन, फर्मुला लगाउने डाइरेक्ट। पाई आर क्युब यो भनेको 2/3 पाई भनेको 22/7, आर क्युब भनेको आरको भ्यालु कति छ? 63 सेन्टिमिटरको स्क्वायर। यो भनेको कति आयो त? यो भनेको चाहिँ आउने रहेछ, डाइरेक्ट क्यालकुलेटरमा हानिदिएँ है मैले। यो भनेको आयो, धेरै पो आयो त यो त, 535293, 523908 सेन्टिमिटर स्क्वायर। र यो नै हाम्रो के हो त? एन्सर हो है। ल यो कुरा पनि भइहाल्यो। अब अर्को कुरा हेरौँ। अर्को कुरा हामीलाई के सोधेको छ भन्दाखेरि भोल्युम पनि निस्कियो। अब टोटल सर्फेस एरिया यहाँ के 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 दिएको छ? The total surface area of a hemisphere, हेमिस्फियरको total surface area भनेर भनेको रहेछ। अब यो हेमिस्फियरको टोटल सर्फेस एरिया भन्ने सुन्ने बित्तिकै दिमागमा कुरा घुमाइसक्नु पर्यो है। Curve surface area plus flat surface, curve surface area plus flat surface सोच्दै बस्ने कि एकछिन क्वेसन नलेख्ने बेलासम्म है। Is 240 centimeter square. What's the surface area of a cylinder, cylinder होइन, of a sphere having same। अब यो भयो है। अब यसको लागि चाहिँ हामीले के गरौँ भन्दाखेरि टोटल सर्फेस एरियाबाट हामीले रेडियस निकाल्न सकिन्छ। त्यही रेडियसलाई लगेर स्फियरको सर्फेस एरियाको फर्मुलामा लगेर राखियो भने ठ्याक्कै एन्सर आउँछ। ल पहिला सुरुमा टोटल सर्फेस एरियाबाट हामीले रेडियसको भ्यालु निकालौँ है त। हामीलाई के थाहा छ? Total surface area of hemisphere भनेको के हुन्छ? भनेको 3 पाई आर स्क्वायर हुन्छ। 3 पाई भनेको 22/7 इन्टु आर स्क्वायर। क्वेसनले टिएसए भनेको कति दिएको छ?
240। ल, 240 सेन्टिमिटर क्युब अर ए स्क्वायर है। अर यसलाई तपाईँहरूले तल झार्नुभयो भने 240 centimeter square by 3, 22 by 7 into r square। यो भनेको कति हुने भयो त? यसकोमा रोक्नुहोस् है, निकाल्छु। 80 80 or 80 into 7 by 22 is equals to r cube। Or r cube भनेको कति आयो? यो चाहिँ 80 into 7 by 22 भनेको आउने रहेछ। भनेको 3 पाई आर स्क्वायर, आर स्क्वायरको भ्याल्यु यति। 240 दिएको छ। यो भनेको आयो 280 बाई 11। अर आर भनेको क्युब रुटभित्र राखेर 280 बाई 11, यो भनेको क्युब रुट राख्दाखेरि आउँदैछ 5.04 है, 5.04 भयो आरको भ्याल्यु। अब हामीलाई के थाहा छ त? सर्फेस एरिया अफ स्फियर भनेको 4 पाई आर स्क्वायर हुन्छ। 4 इन्टु पाईको भ्यालु कति? 22 by 7 into R भनेको 5.04को स्क्वायर। यो भनेको कति आयो? यसको यो स्क्वायर म डाइरेक्ट भ्यालु निकाल्ने है, टाइम्स 22 बाई 7 टाइम्स भनेको 320 आउने रहेछ है त, 320 सेन्टिमिटर स्क्वायर। र यो नै हाम्रो के हो त? एन्सर हो। ल, यही टाइपको क्वेसनहरू चाहिँ हामीलाई सर्ट क्वेसन एन्सरमा सोध्ने गरिन्छ। आज हामीले सर्ट क्वेसन एन्सर यति नै सल्भ गऱ्यौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी अझै बाँकी रहेको क्वेसनहरू ट्राई गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोस्। केही प्रब्लम आएमा हामीलाई यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, 9849595895। अनि अलि धेरै प्रब्लम छ भने चाहिँ हामीलाई वाट्सएपमा अथवा भाइबरमा पनि फोटो खिचेर नामसहित पठाउनु होला है त। यति भन्दै बिदा माग्न चाहन्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।